दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। अस्ति नै मात्र भर्खरै मैले एउटा भिडियो हालेको थिएँ जानुका कार्कीको इन्टरभ्यूमा, निकै भाइरल भएको थियो। जानुका कार्कीको श्रीमान राजन कार्कीले चाहिँ उहाँको श्रीमती उडाइसकेपछि त्यो भिडियो धेरै ठाउँ भाइरल भयो। त्यसपछि उहाँको श्रीमान यहाँ आइसक्नु भएको छ, जुन राजन कार्कीले लग्नु भएको अहिले उहाँको श्रीमती हो र उहाँ आइसक्नु भएको छ। उहाँहरूसँग म कसरी उहाँ जानुभयो, यहाँ के भयो, ती कुराहरू पनि तपाईँहरूमाझ राख्न गइरहेको छु। र नमस्ते, हजुरको नाम?
नमस्ते। गणेश राणा मगर।
गणेश राणा मगर।
हजुर
जुन अस्ति मैले भिडियो हालेको थिएँ अनि त्यो चाहिँ राजन कार्की भन्नेले चाहिँ हजुरको श्रीमती लानुभयो भनेर तपाईँले मलाई धेरैजनाले फोन गर्नुभयो अनि तपाईँ आइपुग्नुभयो। हजुरकै श्रीमती हो नि?
हजुर हो,
के नाम हो उहाँको भनिदिनुहोस् त?
त्यो एक कुमारी राणा मगर।
श्रीमतीको एक कुमारी
हजुर हजुर,
अब तपाईँकै नै त छ नि अझैसम्म, तपाईँले बनाइदिएको नागरिकता एक माया राणा मगर तपाईँ उता
राणा मगर।
एक माया राणा मगरै हो,
ए तपाईँकै
आफ्नै बुढी अहिलेसम्म
एक माया हो।
बुढी हो नि?
हजुर, मसँग नागरिकता नभए पनि
नागरिकता तपाईँले नै बनाइदिएको, अब श्रीमानको नाम तपाईँकै छ।
भोट लिस्ट त ऊ बोकिरहेको छ, त्यो
भोट लिस्ट छ, भोट लिस्ट त छ, त्यो पनि नागरिकता जति नै हो।
हजुर हजुर हजुर, भोट लिस्ट चाहिँ यहीँ छ।
भोट लिस्ट पनि मसँगै छ।
अनि नागरिकता तपाईँले नै बनाइदिएको, तपाईँकै श्रीमती एक कुमारी राणा मगर।
हजुर हजुर,
हजुर हजुर। अनि हजुर हजुर हजुर।
राणा मगरै हो।
अनि जस्तै तपाईँको श्रीमती जुन राजन कार्की भन्ने मान्छेले लिएर जानुभएको छ, कति महिना कति वर्ष कि कति भयो?
हजुर, अब यो पुस 9 गते ठ्याक्कै दुई वर्ष पुग्छ।
ए यो पुस 9 गते 2 वर्ष पुग्छ।
हजुर हजुर, घरबाट निस्केर
घरबाट निस्केर हिँडेको, लगेको पनि लगेको
हजुर हजुर। ए
मम्मीलाई हेर्न गएको, खास गरी उता बहिनीकोमा, उता बिरालीटार
विराटनगर लान्छु भनेर हिँडेको।
हजुर हजुर।
हस्पिटल कता लानुपर्ने भनेर।
ए हजुरको सासु आमा बिमारी भएर चाहिँ अनि उहाँलाई हेर्न जान्छु भनेर बहिनीसँगै उता हस्पिटलमा जाँदा।
हजुर, बहिनीको घरमा गएको थिएँ मम्मीलाई हेर्छु भनेर, त्यहाँदेखि सम्पर्कविहीन भएको।
हजुर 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 हजुर। भनेपछि पुसको 9 गते 2 वर्ष पुग्छ, पुसको 9 गते ऊ हिँड्यो, त्यहाँबाट फर्केर आएन,
हजुर, पुस 9 गते छैन, सम्पर्कै विहीन भएको त्यहाँदेखि।
सम्पर्कै बिन। अनि अहिले त पहिला गएको त अब खुलिसक्यो, राजन कार्कीसँग गएको छ होइन?
हजुर,
योभन्दा अगाडि त्यो मान्छेसँग गएको भन्ने कुरा जानकारी पाउनु भएको थियो कि थिएन?
छैन।
फल्नासँग चाहिँ गयो भन्ने कुरा जानकारी पाउनु भएको थिएन?
हिजो अस्ति भर्खरै यही अनलाइनको यो
हिजो अस्ति भर्खर चाहिँ जुन यही भिडियो छोडेपछि थाहा भयो।
यसोमा चाहिँ उसैको आइडी थियो, त्यो राजन कार्कीले खेसरा कार्की अनि
भिडियोदेखि थाहा पाएको।
हजुर हजुर।
प्यारे नानी आमाको भिडियो त्यसले हेरिरहेको थियो।
रोयल छेत्री।
रोयल छेत्री दुइटा आइडी चलाउँछ, दुइटा आइडी चलाउँछ, त्यहीसँग बोल्दा अब।
ए अनि उहाँ चाहिँ हजुरको छोरी? छोरी।
छोरी हो एउटा छोरी
नमस्ते नानी,
नमस्ते
नमस्ते,
के नाम तिम्रो?
मेरो नाम सृष्टि राणा मगर
सृष्टि राणा मगर। अनि हजुरको मम्मीले बाबालाई छोडेर जानै भएको हो?
हो।
हो। मम्मीको नाम के हो भन त?
एक माया राणा मगर हो।
एकमाया राणा मगर। ए बुवाले कि बा झुक्क्याएर अर्कोको नाम भन्यो कि भनेर सोधेको हो रहेछ नि त होइन? अनि एकमाया राणा मगर त यत्रो हेर्न त यत्रो सानो सानो बच्चा हेर्न त भर्खर कति वर्ष पुग्यो भन त?
आमा।
13।
13 वर्षको भनेपछि 11 वर्षको उमेरमा होइन ठ्याक्कै छोडेर जानु, 2 वर्ष अब त अब आमा हिँडेको भइसकेछ, अनि त्यो उमेरमा छोडेर जानुभएको छ। आमाको कतिको याद आउँछ? मम्मीको
निकै नै आउँछ।
आउँछ? मम्मीलाई के भन्न चाहन्छौ? अर्को बाबासँग जानुभएछ नि त।
अब के भन्नु र, आउनु भन्न चाहन्छु अनि एकचोटि म पनि मम्मीलाई हेर्न चाहन्छु।
हजुर हजुर हजुर। जस्तै अहिले जानुभएको बाबासँग अर्को जुन होइन त्यो राजन कार्कीसँग होइन उहाँ बसे, उहाँ खुसी नै भए पनि एकचोटि आइदिएर हेर्ने, एकचोटि होइन आइदिए हुन्थ्यो भन्ने लागेको छ हो?
हो।
फेरि हजुर मेरो म एक मायाको जुन यो नानी र यो मेरो देवर हो, कान्छा देवर।
हजुरको परिचय? ए हजुर हजुर
हजुर, मेरो यो देवरको छोरी हो, एक मायाकै, अब एक मायाकै छोरी होइन।
हजुर हजुर
अब माइत जाने भनेर गएको आमालाई विराटनगर बहिनीले लग्यो, अपरेसन गरेर ल्याइसकेको थियो, मलाई शङ्का लाग्यो
हजुर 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 हजुर
हेर्नुमा चाहिँ गएको
हजुर।
हजुर
अनि फेरि म मेरो पालो हस्पिटल लान्छु भनेर गएछ घरमा।
उहाँ बिरालीटार हो गएको।
हजुर।
म त अब फाल्टै छुटेर बसेको, अब अलिक टाढा टाढा मेरो घरको समस्याले गर्दा म बार बार गइराख्नु पनि भ्याउँथेन कि।
ए हजुर हजुर ए
अनि 9 दिन पछाडि अरू अरूले सम्पर्क बिन छ एक माया खोइ त मलाई सोध्नु थालेपछि म आतुर भएर जाँदाखेरि घरमा पनि छैन सम्पर्क बिन भनेर खोज्नु चाहिँ सुरु गर्नुलाई तयार भएर त्यहाँदेखि हामी ढाको ढाकै खोजेको यहाँ बाटोमा आउँदाखेरि यो सोलमा जुन नमुना चोक भन्छ के भन्छ अरे यो सोल सङ्गम चोक भन्छ नि, त्यहाँ गएर बुद्ध होटलमा दुईजना खाजा खाएर चाहिँ छुटेको छ, पर्खिरहेको थियो अरे, नेपालबाट आउने गाडी पर्खिरहेको थियो अरे।
हजुर, सङ्गम चोक भन्छ। हजुर हजुर हजुर, ए
तपाईँकै देउरानी नै हो, 8 गते दिन पनि बजार आएको, फेरि 9 गते दिन पनि यहाँ आएको थियो, फर्केन भन्यो भने फर्केन भन्यो।
हजुर
अनि त्यहाँदेखि बुझ्दै बुझ्दै जाँदा अनि मैले दुनियाँ गरेँ होइन, खोज्यो, अहिलेसम्म खोज्नु अब जारी नै छ। अहिले खोज्दा खोज्दै अब हामी थाकेको भएर पनि पुलिस रिपोर्टहरू गऱ्यौँ हामी,
हजुर। त्यतिखेर पुलिस रिपोर्टहरू गर्नु भएन?
हुलियामा दिएको केही पनि पत्तो
हुलिया दियो,
ए हुलिया दिनुभयो पुलिसमा?
केही पनि पत्तो पाएन।
हरेक गऱ्यो। अब जिल्लामा गयौँ, खोज्यो, काम मऱ्यो कि के गर्यो खोजिदिनु न हाम्रो भने हामीलाई त माया छ नि त होइन।
हजुर हो हो
अनि एकचोटि अनि यसरी भर्खरै तपाईँहरूको यहाँ भिडियो देखेपछि हामीलाई एकदम चासो भयो, आतुर भयो।
हजुर
हामी त आफ्नो मान्छे चिनिहाल्छ नि, एउटा फोटो देख्ने बित्तिकै हामी चिनिहाल्यो नि यहाँ रहेछ अब भनेर हामी यसरी आउँदाखेरि अब हो नै रहेछ पक्का पनि।
हो हो हजुर हो
एकचोटि आइदियोस्, बस्नै मेरो देवरसँग बस्नै मन नहुँदा पनि एकचोटि छोरीलाई अनुहार देखाइदियोस् होइन, यसको पनि मनसन्तो हुन्छ।
हजुर हो
एकचोटि अब देवरसँग अब डिभोर्स गरोस्, पेपर होस् न, उता पनि खुल्ला भयो यता पनि खुल्ला भयो, खुल्ला भयो।
हो एकदमै
मेरो पनि त अब ऊ नबसे पनि मेरो देवर पनि त उमेरै छ होइन, अब त्यतिकै बस्नु सकिँदैन, जीवनसाथी चाहिन्छ।
हो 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 चाहिन्छ।
एकचोटि आएर अब मिलापत्रहरू गर्नुपर्छ कि अब फर्केर आएर बस्छ कि, नानीलाई एकचोटि अनुहार देखाओस्, माउलो कतिचोटि ढाको घर कति गयो, ठुलो मम्मी मेरो मम्मीलाई भेट्टाएन भने आइपुग्छ, रुन्छ होइन।
हो हजुर हजुर
अनि कसरी खोज्ने के गर्ने, अनि म अब दुनियाँ ढाको छ जे जे गरेँ अनि सकेन।
हजुर हजुर हजुर
अनि यसरी अहिले पत्ता लाग्दा खुसी पनि लागेको छ।
हजुर हजुर
एकचोटि नानीलाई आएर भेटिदियोस्, आफ्नो बुढासँग सल्लाह के गर्नुपर्छ।
हो
अहिलेसम्म त हाम्रै परिवार भनौँ न, कहाँ गएको छ के गरेको छ थाहा छैन, हामीले पहिल्यै नै गएको भन्नु पनि सकेको थिएन।
हो परिवार हो
दुईजना केटाकेटी भेट भएर होटलमा त्यो के भन्छ अरे माधव अधिकारीको होटलमा खाजा खाएर गएको चाहिँ काठमाडौँ जाने कुरा गरेको चाहिँ उनीहरूले सुनेको सबै मैले त्यहाँ पत्ता लगाएँ नि त।
ए
अनि 9 गते
अहिले जुन हजुरको अब जुन भनौँ न देउरानी, हजुरको देउरानी चाहिँ सँग चाहिँ सम्पर्क होइन, देउरानी लाने राजनसँग चाहिँ मेरो हिजो मात्र फोन भएको छ होइन।
हजुर मेरो देउरा हजुर
उहाँहरू नेपालमै, अरू कहीँ पनि हुनुहुन्न, नेपालमै काठमाडौँमा हुनुहुन्छ।
हजुर
अनि उहाँहरू आउने कुरा पनि गरिराख्नु भएको छ। र एउटा कुरा हजुरले भने जस्तै तपाईँहरू जतिसुकै भागे पनि, जतिसुकै जहाँ गए पनि लास्टमा त मिलापत्रमै आउनुपर्छ।
पर्यो
मिलापत्रमा उहाँहरू दुईजनाले बिहे गरेर गइसकेपछि अब त 2 वर्ष बसेपछि त बिहे नै गरेको हो नि त।
हजुर
अब थाहा नपाई बच्चा बच्ची पनि जन्मिसक्यो कि होइन, जे जे भए पनि उनीहरूलाई अब बिहे, उसको पनि फेरि यता श्रीमती छ जानुका होइन, उसको पनि छ।
खै छ कि छैन कि अहिले। हजुर हिजो भिडियोमा हेर्दा थाहा पाएको। हामी त त्यसरी अर्कालाई दबाए त गएन होला जस्तो लागेको थियो, बिचरा दुःख लाग्यो, ऊ पनि अब पीडित भएको रहेछ, माया लाग्यो।
हजुर त्यही त। हो
अब नभएकैसँग गएको भए बरु हुन्थ्यो, उता पनि पीडा दिएको रहेछ भनेर दुःख लाग्यो, यता पनि पीडा उता पनि पीडा। अब दुवैले बुझ्यो कि अथवा बुझेन, आएर एकचोटि भेट गरोस्।
त्यही त। अब कस्तो हुन्छ भने यो समस्याको समाधान गर्न चाहिँ जसरी पनि उहाँहरूले बिहे गरेपछि डिभोर्स गर्न पनि उहाँलाई भेट्न आउनै पर्यो।
हजुर पर्यो
अनि उतापट्टि जानुकासँग पनि उनीहरू उता उता पहिला पहिलाको श्रीमान श्रीमती त भेट्न पर्यो नि त, र मात्र चाहिँ उहाँहरू फुक्का हुनुहुन्छ।
पर्यो पर्यो हजुर
त्यो हुन त अब जता जता गए पनि एकजुट चाहिँ हुनु पर्यो र उहाँहरू आउनै पर्छ क्या, हाम्रो यसमा जहिले भए पनि आउनै पर्छ। अब फुक्का भइसकेपछि त जता जता जे जे गर्दा पनि भयो, र उहाँहरूको इच्छा के छ त्यो कुराहरू पनि बुझ्न पर्ने हुन्छ।
यही वडाको आखिर यही पालिकाको मान्छे रहेछ, भोलि गएर कारबार यहीँ गर्नु पर्यो होइन।
हो पर्यो। हजुर
अनि अब फुपा त गर्नु पर्यो, मेरो देवरलाई डिभोर्स दियोस्, नबस्ने भए बस्ने भए अब आएर सल्लाह गरोस् के गर्ने।
हो
अब उनीहरूको मन हामी छुट्नै सक्दैन भन्यो भने डिभोर्स दियो, यता पनि खुल्ला गरिदियोस्, हामीले नि अलिक खुसी हुन्छ।
हजुर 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 हजुर।
यो छोरीलाई अनुहार देखाओस् एकचोटि आएर, हाम्रो चाहना चाहिँ त्यही हो नि।
देवर त हजुरको लास्टै सोझो हुनुहुन्छ कि क्या हो?
सोझो त अब सोझेर हिँड्यो त के गर्नु,
अनि के देउरानी त निकै अलिक चम्बुट्टो हुनुहुन्थ्यो कि क्या हो? देवर त अलिकति सोझो देखेँ क्या मैले अनुहार हेर्दा पनि, यत्रो हेर्नु नानी छ बिचरा, यत्रो पढिरहेछ, यत्रो बिचरा विदेश जानुभएको थियो कि क्या हो उहाँ?
सानो पो छोडेर गएको थियो, यत्रो पो बनाएर
तपाईँ विदेश जानुभएको थियो?
छैन, गएका घरमै
थिएन? ए आउन चाहिँ उडाएकै हो, जस्तै भए पनि
उडाएकै
बुढाकै हो,
उडाउनुको।
स्वदेशीकै हो।
उहाँ बिचरा स्वदेशीकै कृषक काम गर्नेकै
बुढाकै हो।
हजुर
त्यही घाँस गर्ने त्यही बाख्रा गाईगोरु
भए पनि उडाउनु त उडाएको हो नि त, लगिसकेको हो।
तपाईँहरू विश्वास लाग्नुहुन्न भने गाउँलेलाई आएर सोध्यो भने बिचरा
गोठालो
हजुर हजुर हो हो
सम्पूर्णलाई थाहा छ क्या, गाउँघरलाई पनि सम्पूर्णलाई थाहा छ। अब नागराई जरेटार त अब सबै चिनेकै मान्छे हो।
हजुर हजुर। उहाँको जुन तपाईँहरूको घर चाहिँ उदयपुर गढी गाउँपालिका 7 नम्बरको चाहिँ
हजुर
7 नै
जरेटार कि के भन्नु भएन?
जरेटार। मेरो चाहिँ एउटा देउरको चाहिँ नाङ्राङे
जरेटार। नाङ्रागे।
नङ्ग्राङे
सिमलटार,
ए सिमलटार।
नजिक सिमलटार
हामी
ए ए ए
नङ्ग्राङेतिर
छुट्टा छुट्टै थियो क्या पहिले।
हजुर हजुर हजुर।
सबै कुरा देउरेनीकै हातमा थियो। अब उसकै खुसी, अब सासूले जे भने।
अँ
अनि उता नि अब जाँदाखेरि फेरि सासूले के सुने अरे भन्दाखेरि अनि के भन्छ अरे बुवा कहाँ आइपुग्नु भयो भने अरे मगर भाषाले अनि ए बुवा होइन ए बोही भनेर मगर भाषा हुन्छ नि त हाम्रो त,
त्यस्तै बोली गर्ने गएको थिएँ।
हजुर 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 हजुर।
ए बोही भने बाउलाई ए बोही भन्छ क्या,
उताबाट पनि मगर भन्छ
अँ अँ अँ।
है पनि भन्ने अरे, अर्कै बाउ बनेको रहेछ।
ए
त्यस्तै स्वर बनाएको हामीलाई
ए बोही भन्ने अरे नि है पनि भन्ने,
लास्टमा त बाउसँगै पो टापिदिएको,
थाहा भएन।
बाउ बाउ नै नभई अब बाउ बनाइसकेको रहेछ।
बुढीसँगै
अब छोराको बच्चाको बाउ नभए नि बाउ नाता जोडेर चाहिँ गएको रहेछ।
चाहिँ बनाएको रहेछ।
अनि म पनि गएर सोध्यो, अनि तपाईँहरूले त्यत्रो हामी हिँड्दाखेरि
अँ
जीवन साथी बाउ
ए बाउ भनेर अनि होइन भनेर गएको, त्यस्तै स्वर सुने एक दिन पहिले सिकिसकेको थियो होला नि भने मैले।
बुवाकै स्वर बनाएको
अँ
अनि त्यस्तै स्वर सुनेर माइत गएको भने के थाहा, आज भर्खर हेरेको, अब सबै मालमत्ताहरू उसले राम्रो जति लगिसकेछ छैन, पुरानो लुगाहरू राखेछ, अब गलहरी पनि बनाइदिएको थियो हामीले,
अँ हजुर हजुर। अह
सबै लिएर गयो।
सुहाउँरो त बनाएर राखेको थियो नि त। अब त्यसैलाई पनि थाहा छ होइन, भेटेर गफै गर्ने त्यसैलाई थाहा छ।
त्यही त।
अब उताबाट जे जस्तो लाइन आइला आउँदा नि हामीले त सुहाउँरो बनाएर राखेको थियो नि त।
अह
अनि त्यो पोटे मात्रै त्यो सुन चाहिँ काटेर त्यो टिलहरू चाहिँ काटेर लगेर पोटे मात्रै देखेपछि हामी त ला यो मान्छे मर्नु गएको हो भने यो सुन लाँदैन थियो, लोप हुँदैन थियो, लुगा पनि लाँदैन थियो,
अह
लाँदै लाँदैन
यो मान्छे पहिल्यै गएको हो भने यसलाई सोधेको खेसरा कार्की भन्नेसँग बोल्थ्यो, भिडियोमा पनि मलाई देखाउनु खोज्थ्यो, मलाई सुत्ने बेलामा भिडियोमा देखाएको एकचोटि म भागेको भन्थ्यो।
हो नानी।
हो।
ए त्यतिखेर अनि बाबालाई भन्नु पर्दैन त
लिनु त खट्टै
अब बाबा सोझो मान्छे, केही गर्न सक्नुहुन्न अनि
मम्मी यसो गर्नु,
अगाडि
चुप लागिबसेको।
चुप्पो लगाइकन बसेको।
उल्टै ठग्न के भन्ने,
अनि हेर त तिमीहरू यस्तो हुँदा हुँदै चाहिँ अनि तिमीहरूलाई नै छोडिदिएर मम्मीले टाप दिएर हेर त।
यो त चलाएको त चलाएको थियो अरे सानोमा, मेसेज के भनेर लेख्नु लाउँथ्यो अरे नानी तँलाई, उताबाट मेसेज लेख्नु आउँथेन फेरि उसलाई,
नलेखिदिनु पर्छ
ए मेसेज लेख्न चाहिँ नआउने।
लेख्न आउने त्यो पढेको त थिएन कि, नम्बरसम्म त सबै क्लियर गर्ने कि नभएको।
ए पढाइ लेखाइ चाहिँ नभएको, नम्बर केयर गर्ने, मेसेज चाहिँ लेख्न नआउने।
मेसेज लेख्ने यसलाई नि लेख्नु लाएर के भन्ने,
अब तिमीले मेसेज लेखिदिने है, त्यसरी अनि थाहा पाइ थाहा पाइ अर्को बुवा खोजिदिने हो त।
दुई चार कुरा पनि परेको।
पुलिसले पनि त अनि उहाँ तिम्रो हात रहेछ भनेको डराएर उहाँ जाँदिनँ भनेको, मलाई पो लायो भन्छ कि बिचरा, मलाई पो लायो भन्छ।
डराउनु पर्दैन बिचरा, ऊ सानो छ, त्यसरी पनि डराउनु हुँदैन।
अनि के भन्थ्यो अरे नानी, अनि
अनि के म दाइसँगै अलिकति, दाइ अब जस्तै होइन जे नहुनु थियो भयो, तपाईँको श्रीमती तपाईँबाट खुसी हुनुहुन्न थियो कि या के हुनुहुन्थ्यो कि अब अहिले पहिला जानुभयो राजन कार्कीसँग है, अब के भन्नुहुन्छ?
हजुर
यो भिडियो त उहाँहरूले पनि हेरिरहनु भएको छ, उहाँहरू पनि सम्पर्कमा आउन खोजिरहनु भएको छ, सम्पर्क मेरो भइरहेछ कल होइन। अब एउटा कुरा म चाहिँ कस्तो भन्छु भने हजुरको श्रीमती पहिलो गयो, अरू तपाईँको पनि उमेर छ, तपाईँले पनि ल्याउनु पर्ला होइन।
हजुर पर्छ।
तर कागजी घोडाको आधारमा चाहिँ के हुन्छ भने नागरिकता तपाईँले बनाइदिनु भएको छ, उतापट्टि न बेदर्ता भएको छ न उतातिर नागरिकता भएको छ। अब तपाईँसँग डिभोर्स नगरी त उहाँको नागरिकता हुँदै हुँदैन होइन, त सबै तपाईँसँग छ र तपाईँले पनि बिहे गर्नुपर्छ।
बिहे दर्ता पनि छ, मसँग त छ बिहे दर्ता
अनि त्यो हुँदाखेरि चाहिँ अहिलेसम्म पनि तपाईँकै बुढी देखिन्छ क्या कागजी घोडामा चाहिँ, उहाँलाई लगे पनि।
पर्छ। हजुर हजुर हजुर।
डिभोर्स नगरेसम्म कोही पनि मान्छे लाटो हुँदैन, तिनीहरू जस्तो लाटो हुँदैन।
हो
डिभोर्स नगरी मेरो देउरसम्म कोही पनि आउँदैन, प्रमाण चाहियो, उसको बुढी छ त अनि डिभोर्स गरेछ नि त बा, त्यसैको बुढी फर्केर आउँछ, आउँदैन हामी, केटी त छ होइन,
हो हो अनि हो अनि त्यही त आउँछ।
अनि त्यसरी।
आउने भन्छ बिहे गर भने दुनियाँले भनेछ डिभोर्स न।
त्यही त। त्यो अपडेट आज हामी यति नै राख्दै फेरिका अपडेटमा तपाईँहरू माझ भेट हुने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।